सहकारीको बचत अपचलन बारे छानबिन गर्न बनेको संसदीय विशेष समितिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेलाई बयानका लागि बोलाउने तयारी गरेको छ। भदौ 7 गते समितिमा बोलाएर लामिछानेसँग बयान लिने तयारी भइरहेको बताइएको छ। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेसँग बयान लिनु अघि रासोपा सह महामन्त्री विपिन आचार्यलाई बोलाएर समितिले बयान लिइसकेको छ। यस्तै कुमार रम्तेल, रोशनी गुरुङ लगायतको बयानबाट सभापति लामिछाने विरुद्ध थप प्रमाण बलियो बनाउने समितिको तयारी रहेको छ। समितिले गोर्खा मिडिया अन्तर्गत सञ्चालित ग्यालेक्सी टेलिभिजनको सुरुवाती लगानीकर्ता छविलाल जोशी र रवि लामिछानेलाई एकै दिन बोलाउने तयारी गरेको छ। जोशीको आमाको निधन भएकाले 6 गतेसम्म काजक्रियामा बस्नुपर्ने हुँदा 7 गते जोशी सहित रविलाई पनि बोलाउने तयारी गरिएको हो। सञ्चारकर्ममा हुँदा रवि लामिछानेले विभिन्न सहकारीबाट व्यक्ति र संस्थाको नाममा सहकारीको पैसा अपचलन गरेको आरोप छ। उनीहरूले पोखराको सूर्य दर्शन सहकारीबाट 10 करोड, सहारा चितवन सहकारीबाट 11 करोड 71 लाख, बुटोलको सुप्रिम सहकारीबाट 10 करोड 74 लाख गरी 32 करोड 45 लाख गोर्खा मिडियाको खातामा ट्रान्सफर गरेको आरोप लाग्दै आएको छ।